नमस्कार साथीहरू र स्वागत छ यहाँलाई नयाँ ब्लग सेसनमा। सायद यो सातौँ कि आठौँ पार्ट हो है, मैले बिर्सेँ जस्ट भन्नलाई, सातौँ नै हुनुपर्छ। र यति बेला म कालाकाटेमा छु र यतातिर चाहिँ भालबाङ जाने बाटो यता पर्छ भने हामी चाहिँ यता पूर्वी राजमार्ग महेन्द्र राजमार्गमा छौँ। यो देउखरी पचैयादेखि कालाकाटेसम्मको भिडियो म अलरेडी बनाएको कारणले यहाँहरूलाई त्यो स्किप गरेर अहिले मेरो घरसम्म जाने बाटो मैले बनाउँदैछु। र कालाकाटेदेखि लगभग 2 किलोमिटर जति पर गइसकेपछि बल्ल हाम्रो चाहिँ चिप्ने ठाउँ आउँछ र त्यो चिप्ने ठाउँ आइसकेपछि फेरि हाम्रो गाउँको यात्रा सुरु हुन्छ। र गाउँको यात्रा यहाँहरूलाई आज रुबरू गराउँछु। मेरो गाउँमा जाने बाटो कस्तो छ। अहिले त अब वर्षा सकिएपछि खोलिएको छ, बाटोहरू सफा गरिएको छ होइन, त्यस कारणले त्यस्तो समस्या छैन भने पहिला पहिला चाहिँ सधैँ जङ्गल थियो, पहिला चाहिँ बनाउने जस्तै थियो। त्यस कारणले म चाहिँ भिडियो बनाउँदै आउँछु यहाँहरूलाई। हेरौँ, पुलिस दाइ पनि बाटोमा भेट्नु भएको छ, कहिलेकाहीँ रोक्नुहुन्छ, अलिअलि रोक्नुहुन्छ उहाँले, किन रोक्नु भएको छ मलाई, यो चाहिँ यसलाई लुट्न पाउँछु कि भन्ने एउटा चाहिँ मनसाय थियो उहाँलाई। मेरो भिडियो किन बनाइराख्नु भएको छ भन्ने थियो मलाई। भिडियो बनाउनु त मेरो काम हो, भिडियो बनाउनुमा त मैले 2 लाख खर्च गरिसकेको छु, तर यहाँ भिडियो त नबनाएर कुरै भएन। र अगाडि बढ्दैछु म, यहाँहरूलाई कालाकाटेदेखि थोरै अगाडि आइसकेँ म। मेरो शब्दहरू पनि सुन्नु होला यहाँले ध्यान दिएर, ताकि यहाँहरू फेरि मैले भिडियो बनाउँदै गर्दाखेरि त्यो कुराहरू फेरि बुझ्नुभयो भने मात्रै हो यस्तो रहेछ यो ठाउँ, यस्तो रहेछ भन्ने। यहाँ चाहिँ अब अर्घाखाँची भित्रै छ, अर्घाखाँची जिल्लाको कारणले यहाँबाट देखाउन अलिक गाह्रो पऱ्यो मलाई। सुन्ता खोला हो यो, एउटा चाहिँ फर्स्ट त्यो ड्राई नाला आइसक्यो यहाँबाट। र यहाँनिर यो कालाकाटेबाट अलि अगाडि अगाडि आएपछि यहाँलाई चाहिँ टायर पङ्चर छ भने ट्रकहरूको, टिप्पर बाइकहरूको र होटलहरू सानो रेस्टुरेन्ट टाइपको खाना पाउँछ। यहीँ होला मैले र अगाडि बढ्दै जाउँ। अब यहाँबाट केही 1.5 किलोमिटर भनेको मैले लगभग आधी किलोमिटर आइसक्यो। 1 किलोमिटर अगाडि गइसकेपछि म यहाँ समक्ष मेरो गाउँ जाने टर्निङ पोइन्ट कच्ची बाटो सुरु हुन्छ। त्यतातिरबाट यहाँलाई फेरि फरक ठाउँ देखाउँछु गर्छु। भिडियोमा जोडिरहनु होला, मैले पुरै घरैसम्म पुऱ्याउँछु यहाँहरूलाई। आज मेरो स्कुल छ, यति बेला चाहिँ लगभग 9 बजिसकेको छ, 1 घन्टाभित्र अब घर गएर पनि फर्केर आउने समय हो मेरो। अलिकति ढिलो त ढिलो हुन्छ नै होला, ठुलो ठुलो ड्राई नाला आइसकेको छ, अलिकति घुम्छु तपाईँ हेर्नुहोस् है त। त्यसपछि मेरो साइड आइहाल्छ। र यहाँ भक्कु चोकसम्मको यात्रा यहाँहरूलाई चाहिँ मैले यस भिडियोमा देखाउँछु भने भक्कु चोकदेखि अगाडिको यात्रा म अर्को भिडियोमा गराउँछु, जोडिनु होला, कतै नजानु। र बरु यहाँहरूलाई समय छैन भने अलिकति खास खास हेर्नुको लागि स्किप गर्नु पनि, तर पुरै कट चाहिँ नगर्नु होला। ल, यहाँबाट जस्ट 18 किलोमिटर मेरो घर छ। यहाँबाट म टर्निङ आएँ, देख्नुभयो, उता पश्चिमतिर पूर्वतिर जाने कि तनौटातिर हाटतिर जाने उता हो भने म यहाँबाट यो जुरौनी भन्ने ठाउँ हो, यो जुरौनीबाट म चाहिँ साइड लागेँ। अब हेर्नुहोस्, यहाँबाट यो भक्कु चोकसम्म निस्कने एउटा बाटो छ। यो हाम्रो रङसिङ खोला हो, हाम्रो गाउँदेखि बग्ने खोला पनि यसैमा मिसिन्छ। यो रङसिङ खोला हो, राप्ती खोलामा मिसिन्छ तल गएर। रङसिङ खोला पनि एउटा चाहिँ राम्रै माछा पाइने खोला हो। यहाँ चाहिँ मान्छेहरूले धेरै नै माछा मार्ने गर्छन् सिजनमा। अब माछा मार्ने सिजन आइसकेको छ, लगभग मान्छेले माछाहरू खाने मार्ने गरिरहेको होलान्। यहाँनिर पिकनिक स्पोट छ है, यहाँनिर अलिकति तल आइसकेको यहाँ छाती बनेको छ बस्नको प्रतीक्षालय। र यहाँनिर पिकनिक गर्ने मन छ भने आएर मजाले पिकनिक खान सक्नुहुन्छ। पानी पनि यहीँ नजिकै छ, हेर्ने यही माथिल्लो तोर्सामा चाहिँ राम्रो सफा पानी, जरुवाको पानी छ। यहाँ चाहिँ पुरेछ, म यहाँ चाहिँ पछि यसरी लोटेको थिएँ। ल, यो यस्तो ग्राभेल बाटो, कच्ची बाटो। योभन्दा अगाडि हाम्रो अब चिसापानी भन्ने ठाउँ आउँदैछ। र तिनखण्डेको गाउँ यो पारीको गाउँ हो, यो खोला पारीको गाउँ। यो अब हाम्रो अहिले त हामी दाङ जिल्लामा छौँ अझै। अब एकछिनपछि हामी अर्घाखाँची जिल्ला प्रवेश गर्छौँ। अर्घाखाँचीको सिमाना कहाँ छ यो पनि बताउँछु म यहाँलाई। यहाँ दाङको एउटा चाहिँ स्कुल आउँछ, रङसिङ खोलामा पर्ने स्कुल। अनि त्यो रङसिङ स्कुलदेखि अलिकति माथि गएपछि फेरि हाम्रो गाउँको सिमाना सुरु हुन्छ। यहाँहरू भिडियोमा जोडिराख्नु, म यहाँहरूलाई पुरै बाटो देखाउँछु, एक एक बाटो देखाउँछु।
जसलाई मेरो घर जाने बाटो कस्तो छ भन्ने थाहा छैन उहाँले पनि यो बाटो हेर्नुहोस्। अहिले त बर्खामा धेरै, बर्खा सकिसकेपछि धेरै राम्रो सुधारिएको बाटो हो। यहाँ त कस्तो डेन्जर बाटो छ, कस्तो डेन्जर बाटो छ, हामी कसरी जान्छौँ भन्ने कुरा त हामी भोग्नेले थाहा पायौँ होइन। यहाँले त अब राम्रो बाटो सरर हिँडेको बाटो हेर्नुहोस्। आज त 18 किलोमिटर यात्रा यहाँहरूलाई मेरो भ्लगिङमा बनाउँछु, कृपया जोडिराख्नु होला भ्लगिङमा। कहिले काहीँ गाउँ आउन पऱ्यो भने यो बाटो चाहिँ माथि चक्ला भन्ने ठाउँमा पनि निस्किन्छ, सुपादेउराली जान पनि सकिन्छ है यही बाटो। यदि यहाँलाई जाने मन छ भने सुपादेउराली, चक्ला, ठाडा होइन, त्यसपछि सन्धिखर्क जान पनि सकिन्छ यो बाटो। हाम्रो उताबाट जानुभन्दा यतैबाट छोटो पर्छ, यतैबाट जान पनि सक्नुहुन्छ। त्यही अलिकति अफ रोड टाइपको बाटो पनि छ अगाडि गएर, नत्र भने छोटो चाहिँ धेरै नै छोटो पर्छ यहाँबाट। यदि सुपादेउराली जाने मन छ भने हाम्रो के अरे यताबाट जाँदाखेरि गोर्सिया हुँदै जाँदाखेरि तपाईँलाई गोर्सियाको जङ्गल, पत्लाकोट धेरै कुराहरू घुम्न पर्छ। यहाँबाट गोर्सिया जाँदासम्म त यहाँबाट यहाँ तपाईँ पुग्नुहुन्छ, लगभग सिस्ने पुग्नुहुन्छ। यताबाट जानको लागि चाहिँ सबभन्दा पहिला हरन त आएकै छैन। अनि यो बाटो जानुभयो भने सबभन्दा पहिला चाहिँ जुरौनीको बाटो चाहिँ तल मोडिनुहुन्छ। यो चाहिँ चिसापानी गाउँ हो, त्यो चिसापानी आउँछ, त्यसपछि भक्कु चोक आउँछ, भक्कु चोकभन्दा पारि चाहिँ यो चाहिँ हाम्रो गोर्खाके भन्ने गाउँ आउँछ। गोर्खाकेभन्दा माथि चाहिँ के आउँछ भने देउराली आउँछ। देउरालीभन्दा माथितिर फेरि यो चाहिँ चिसापानी गाउँ है। हाम्रो गाउँका धेरै मान्छेहरू पनि यहाँ आएर पछि गएर बस्नु भएको छ। अनि कालधारे आउँछ, त्यसपछि ठाडा खोला आउँछ, अनि लामिरामार हाम्रो गाउँ पाँकुरी, त्यसपछि सिस्ने, त्यसपछि सामकोट, त्यसपछि माथि चिचोर आउँछ, अनि तारिके आउँछ, अनि पोखर आउँछ, अनि हर्रे आउँछ, फेरि बर्रे आउँछ, त्यसपछि कचुरेनी, अनि खुम्चीकोट, त्यसपछि चक्ला आउँछ। त्यसपछि चक्ला आएपछि पछि खाडा जान सक्नुहुन्छ, खाडापछि सीतापुर आउँछ, त्यहाँदेखि सुपादेउराली आउँछ, नरपानी आउँछ, अनि तल घुम्ती आउँछ, त्यसपछि सुनबाङहरू हुँदै चट्ट चाहिँ तपाईँ सन्धिखर्क जान सक्नुहुन्छ। त्यो सर्ट यहाँलाई भनिहालेँ। अगाडि जोडिनुहोस्। हामी यति बेला चिसापानीको यात्रामा छौँ। त्यो चिसापानी भन्छ यो एरियालाई। यहाँनिर खेतीपाती पनि गहुँहरू धानहरू राम्रै हुन्छ। हामी बचपनमा यहाँ चाहिँ तरुल, सङ्को तरुल लिएर आउँथ्यौँ, यतातिर बेचेर जान्थ्यौँ। त्यसको सट्टा चाहिँ गहुँ लिएर जान्थ्यौँ हामी यो ठाउँमा। र यो एउटा चाहिँ पहाडहरूको एरिया हो। ओहो, जानु सकिन्छ। हेलो दाजु, नमस्कार नमस्कार, सन्चै हुनुहुन्छ? घर जानु लाग्यो, लेट भयो मलाई गाडीमा। ए स्कुल जाने हो कि? जान्छ जान्छ। ओए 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 ओए, गाह्रो छ गाह्रो छ गाह्रो छ। हाम्रो यो एरियामा सबै हामीले तरुल लिएर आउँथ्यौँ कि बेच्नको लागि। कति धेरै हुन्थ्यो होला हाम्रो तरुल। आजकल त अब पानी नै पर्नु छोड्यो, अब लाउने समय पनि अब त्यस्तै भयो, नत्र भने त हाम्रो धेरै राम्रो उत्पादन हुन्छ नि सङ्कटहरू। बाटो चाहिँ अलिकति यहाँ यतानिर अलिक चिप्लो चिप्लो खराब बाटो छ। विजय दाइले जाली पाऱ्यो होला नि त त्यहाँ काम गर्दैछ। ल यो एरिया चाहिँ कुलो चाहिँ राम्रो लाग्छ कि, यो धान खोलाबाट झरेको एउटा चाहिँ खोला छ, त्यसको चाहिँ कुलो टक्क लाग्छ कि यहाँ सिँचाइको सुविधा भएको गाउँ हो क्या यो। मलाई यो ठाउँमा एकदम जमिन किन्ने मनैदेखि चाहिँ इच्छा छ, तर के गर्ने, यहाँ जमिन किनेर पनि मलाई त्यति फाइदा छ जस्तो लागेन, किनकि सहर छैन यहाँ। मलाई अब बल्ल लाग्यो कि अब शिवपुरै किन्न पर्ने रहेछ जस्तो लाग्छ, किनकि शिवपुरमा कलेज पनि त्यहीँ छ, अब सानोतिनो व्यवसाय गरे पनि त्यहीँ छ होइन, अब जे गरे पनि यताउता ट्युसन स्युसन पढाए पनि जे गरे पनि छ कि त्यहीँ शिवपुरमै छ कि खास। हेरौँ अब कस्तो हुन्छ, कतिसम्म जुटाउन सकिन्छ। 5 वर्षभित्र शिवपुरमा पक्की घर हाल्ने मेरो योजना हो, हेरौँ अब कस्तो हुन्छ, त्यसरी नगरौँ न हौ। ल अब चाहिँ यहाँबाट हामी यो सिधा बाटो देखेर नझुक्किनु होला यहाँले। यो बाटो चाहिँ अगाडि गएर नालीमा परिणत भएछ। यसमा के अरे कुलोमा हामी अलिकति घुमेर यतातिरबाट जान्छौँ है, बिचको बाटो सिधै पुलमा निस्किनु होला। यो अगाडि चाहिँ कुलो बनाएको छ, पक्की कुलो। त्यो कुलोको कारणले हामी यतातिर यो बाटो ब्लक छ। अब यो अर्को बाटो जानुपर्छ हामीलाई। पहिला उताबाट जान्थ्यौँ। सामान त खस्नु लागेन। हो, यो एरियामा पनि राम्रो छ। यहाँबाट चनौटो जान्छु भने पनि सिधै निस्किन पाइयो। अनि यता दाङतिर जान्छु, देउखुरीतिर जान्छु भने पनि सिधै तलतिर झर्न पाइयो। यो एरियामा पनि ठिकै छ, त्यस्तो नराम्रो त छैन। तर अब अझै प्रगति खोज्ने हो भने त मान्छे सहरमै जानुपर्छ। सहरमा बस्दाखेरि के हुन्छ भने मान्छेले एउटा हुनलाई सहरको बसाइ भनेको एकदम भागदौडको बसाइ हो, त्यहाँ बसेर खान पुग्दैन, गाउँमा जस्तो आराम छैन। तर यस प्रगति गर्न चाहने भने सहरतिर जाँदाखेरि मान्छेले लगभग प्रगति गरेकै हुन्छ कि, किनकि जो मान्छे अलिकति सहरमा छ दुःखैले भए पनि उसको अगाडि चाहिँ घर छ, गाडी छ होइन, त्यसपछि अनि कुनै व्यवसाय पेसा छ, त्यस्तो गरिरहेको हुन्छ मान्छेले, केही न केही गरिरहेको हुन्छ। अब गाउँमा त सिजनको हिसाबले मात्रै हो, कहिलेकाहीँ हुने, सधैँभरि त कमाइ हुन्न गाउँमा। जस्तो अब च्याउ हुँदाखेरि च्याउ हुन सक्ने कुरा भयो गाउँतिर होइन। यो चाहिँ चाइनिज टेक्नोलोजीको ब्रिज हो एकदम। यो हाम्रो धान खोला हो, माथिबाट आएको धान खोला हो। अनि यही त हो नि धान खोला भन्ने, यही हो, माथिबाट आउँछ। अनि के भन्नु लाग्थ्यो मैले बिर्सिहालेँ, के कुरा गर्दै थिएँ मैले? सहरको बसाइमा मान्छेले चाहिँ केही न केही व्यापार व्यवसाय गरिरहेको हुन्छ, पैसा कमाइरहेको हुन्छ, प्रगति गरेको हुन्छ भन्ने कुरा गरिरहेको थिएँ। ए गाउँको कुरा गरिरहेको थिएँ कि गाउँमा सिजनमा अब फुटुकीहरू फल्या हुन्छ, उम्रेको हुन्छ, त्यो किनेर बेच्ने। अनि त्यो ड्याम्पी च्याउ भन्छ, देउली च्याउ भन्छौँ हामीले, देउली च्याउ बेच्ने। त्यसपछि आँपको सिजनमा अलिअलि आँप बेच्नु सक्यो, तर आँप त्यति राम्रो कम्पनीका क्वालिटीका छैनन्। त्यहाँबाट बेच्ने भनेको कहिलेकाहीँ कागती फल्या हुन्छ, बेसार, अदुवा, पिँडालुदेखि लिएर अब केरा, यिनी तिनी हो गाउँमा खासै त्यस्तो कमाइ। यो चाहिँ हाम्रो यो माथि चाहिँ यो खासमा यो खुम्चीकोट हर्रे बर्रेतिरबाट सुरु भएको खोला हो यो। त्यसपछि तल आइसकेपछि यसलाई चाहिँ कुसुम खोला भनेर चिनिन्छ र यता पाँकुरीतिरको खोला मिसिसकेपछि फेरि यहाँ तल चाहिँ यो रङसिङ खोला भनेर भनिन्छ यो ठाउँमा। यो रङसिङ खोला हाम्रो एरियाको अलिक ठुलो खोला मध्येको खोला हो र यो खोलामा एक दुईवटा घटनाहरू पनि घटेका छन्, ट्र्याक्टरहरू बगाउने, मान्छे बगाउने पनि गरेका छ। यो हाम्रो सस्पेन्सन ब्रिज हो, तर एकदम राम्रो बलियो खालको ब्रिज हो। यो ब्रिज भइसकेपछि बल्ल हामीलाई चाहिँ हिउँदा बर्खा हिँड्नलाई सहिलो भएको छ। अब उताबाट बस त उताबाट जान्छ, तर हामी यहाँ यो सर्टकट बाटो हिँडेको। यो हाम्रो यहाँ रङसिङ स्कुल। अब हाम्रो यो माथिबाट अर्घाखाँचीको सिमाना सुरु हुन्छ। हेरौँ अब हाम्रो रङसिङको स्कुल, दाङको स्कुल चाहिँ यही हो सिमानाको, यहाँभन्दा माथि चाहिँ दाङको स्कुल छैन, त्यसपछि अर्घाखाँची सुरु हुन्छ। यो स्कुलको नाम के थियो? आधारभूत विद्यालय हो हुन त यो रङसिङ आधारभूत हो कि के आधारभूत हो यो? यहाँ उता कतैबाट आउनुहुन्छ कि एकजना सर पढाउनलाई। हाम्रो यहाँ चाहिँ ट्युबवेल पिउने पानीको व्यवस्था छ। अब हेरौँ, अब चाहिँ गाउँको रास्ता सुरु हुन्छ। र यहाँहरूको यही दाङको सिमानासँग मैले एउटा भिडियो बनाउँछु भने त्यहाँभन्दा अगाडि चाहिँ नयाँ भिडियोमा यहाँहरूलाई देखाउनेछु। हेर्नुहोस् कस्तो ढुङ्गै ढुङ्गाको बाटो छ हौ, ढुङ्गा ढुङ्गाको बाटो छ, गाह्रै छ हौ, गाह्रै छ। बाइकले पनि कति नै थामुस् र। यो चोक आयो, यो चोकबाट अब अलिकति माथि गएपछि अर्घाखाँचीको दाङको सिमाना समाप्त हुन्छ। यो बाटो त बर्खामा त कति डेन्जर त कति, अहिले पो यति सफा भएको छ र, कति डेन्जर त कति बाटो त। यो त भ्याक्कु लगाएर पत्थर कति कति भ्याक्कु लगाएर खोलेको हो, त्यही भएर अहिले त राम्रो छ। नत्र भन्दा पहिला धेरै डेन्जर थियो बाटो त। ल गाउँको लोकल भाले ल हेर्नुहोस् है, लोकल भाले गाउँको बस्तीहरू। यो एरिया सबै दाङको एरिया हो, पारिबाट चाहिँ अर्घाखाँची सुरु हुन्छ।
बसमा चढी जानु पोखरा। ए भागै, घुम्ती घुम्ती मोड्दै मोड्दै हामी गाउँ जाँदैछौँ। हेरौँ गाउँ कति टाढा छ। गाउँमा पर्ने विभिन्न स्थानहरूको नाम पनि यहाँहरूलाई मैले भन्छु र कङ्गारू पनि निस्किन सकिन्छ यो बाटो पनि जानकारी दिइरहेको छु। हो, यहाँबाट चाहिँ हाम्रो सीमा सुरु हुन्छ। यहाँबाट अर्घाखाँचीको सीमा, घर अर्घाखाँचीमा मरे भने भेटौँला बाटीमा। नयाँ अब यो अर्घाखाँचीको सीमा सुरु भइसकेपछि मैले चाहिँ यहाँलाई नयाँ ब्लगमा स्वागत गर्न चाहन्छु, किनकि अब भिडियो अलि लामो भयो। हेरिदिनु भयो, धन्यवाद। नयाँ भिडियो पनि अवश्य हेर्नु होला है त।